राष्ट्रको एकीकृत विकास हाम्रो परिकल्पना।
सूचनाले सुसूचित नेपाली जनता र भ्रष्टाचार मुक्त सार्वजनिक निकाय बनाउने हाम्रो लक्ष्य।
भ्रष्टाचार र सूचनाका हक विरुद्धका गतिविधिलाई सम्बन्धित निकायमा जानकारी गराई समस्याको समाधान खोज्नु हाम्रो कार्यक्रम।
RTI aid international Nepal private लिमिटेडको एउटा प्रयास। रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास।
रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास। रेडियो राजधानी 100.6 मेगाहर्जमा प्रत्येक हप्ताको सोमबार बिहान 8 देखि 8:30 सम्म सुन्न नभुल्नुहोला।
यो कार्यक्रम www.radiorajdhani.com.np मार्फत विश्वभर सुन्न सकिन्छ।
त्यसैगरी स्थानीय एफएम मार्फत यो कार्यक्रम देशभर प्रत्यक्ष रूपमा सुन्न सकिनेछ।
रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास।
रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास।
कार्यक्रम संरक्षक पूर्ण भुजेल र कविराज खड्का लगायत म कार्यक्रम प्रस्तोता कर्ण नेपालीको साथ। श्रोता, कार्यक्रमको यो परिचयात्मक सन्देशसँगै यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी सार्वजनिक निकायका जिम्मेवार पदाधिकारीहरूसँगको कुराकानी मार्फत सूचना दिई सम्बन्धित अधिकारवाला जनसमुदायसम्म पुर्याउँछौ। श्रोताबाट प्राप्त सुशासन र सूचनाको हक सम्बन्धी गुनासोहरूलाई सम्बन्धित निकायसँग जवाब मागी समस्याको समाधान खोज्छौं। श्रोता, यो रेडियो कार्यक्रम radio Rajdhani 100.6 megahertz, Kanchenjunga FM 92.6 megahertz, UK FM 106.8 megahertz, Shuklaphanta FM 99.4 megahertz, radio Palung 107.2 megahertz, ऐतिहासिक रेडियो गणतन्त्र FM 95.1 megahertz र रेडियो प्रतिबोध 102.4 मेगाहर्जबाट सुन्न सकिन्छ। श्रोता, आज हामी प्रस्तुत गर्दैछौं गोगो फाउन्डेशनका अध्यक्ष तथा असल शासनका अभियन्ता श्री केदार खड्कासँग गरिएको कुराकानी। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद कर्णजी।
सर, असल शासनको अभियन्ता,
यहाँ भन्न सकिन्छ।
असल शासन निकै ठुलो शब्दावली होइन सर?
निकै ठुलो शब्दावली भन्दा नि त्यो शब्दावलीलाई अलिकति ओजन दिएर कुरा गर्दाखेरि चाहिँ शासन त आफै पनि भइरहन्छ होइन, शासन त आफै पनि सुशासित हुनुपर्छ, तर शासन आफैमा चाहिँ राम्रो नभएको हुनाले त्यसलाई अलिकति विशेषण जोडेर सुशासन बनाइदियो अथवा असल शासन भनियो।
हजुर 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 हजुर।
त्यसपछि चाहिँ यसलाई यो अलिकति चर्चाको विषय बन्यो।
निकै पुस्तकहरू लेख्नुभयो।
लेखियो केही पुस्तकहरू, यो सैद्धान्तिक विषयमा पनि अलिकति जनजागरण ल्याउनु पर्ने भए हुनाले त्यो लेख्नुपर्ने नै थियो।
हजुर।
त्यसकारण आजभन्दा केही वर्ष अगाडि पुस्तकहरू लेखियो, त्यसपछि तालिमका पुस्तकहरू, त्यसपछि जनचेतनामूलक पुस्तक पुस्तिकाहरू लेख्ने काम गरियो।
विशेष गरेर कस्ता नयाँ केही सिद्धान्तहरू पनि प्रतिपादन गर्नुभयो होइन?
नयाँ सिद्धान्त प्रतिपादन भनेको चाहिँ त्यो जुन सार्वजनिक सुनवाईको अवधारणालाई चाहिँ नेपालमा परिचित गराउने काम गरियो र परिचित मात्रै होइन, त्यसलाई संस्थागत गर्नको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयसम्म त्यो मुद्दालाई पुर्याएर त्यहाँबाट कार्यविधि नै सार्वजनिक गराउने काम गरियो र अहिले सुशासन अन्तर्गत नै सार्वजनिक सुनवाई, सार्वजनिक लेखा परीक्षण, सामाजिक परीक्षण जस्ता जुन चाहिँ टुल्सहरू छन्, संयन्त्रहरू छन्, यो चाहिँ नेपालमा संस्थागत भयो।
हजुर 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 हजुर
यो चाहिँ नेपाल यो क्षेत्रमा नै, सार्क रिजनमा नै हामी त्यसमा चाहिँ मौलिक छौँ।
हजुर। अनि यो वाइ कल्चरको बारेमा पनि यहाँले केही लेखेको पाइएको छ होइन? यसलाई अलिकति केही प्रश्न पारिदिनु न।
यो why culture भने चाहिँ हामीले संस्कृति नै किन भन्ने हिसाबले त्यो धार्मिक संस्कृतितिर होइन कि वाइ कल्चरलाई अथवा किन संस्कृतिलाई चाहिँ प्रश्न गर्ने संस्कार मान्छेहरूमा चाहिँ हिजोको पुरानो व्यवस्थाबाट असाध्यै दबाएर राखिरहेको मनोविज्ञान थियो।
हजुर हजुर
समाजलाई असाध्यै थोपरेर राखिएको अथवा थिचेर राखिएको, राज्य शक्तिबाट थिचेको थियो।
हजुर
त्यसकारण राज्य शक्तिमा बसेका मान्छेहरूसँग मान्छेहरू बोल्न डराउँथे।
हजुर
जिल्ला प्रशासन कार्यालयमा जानु पर्यो भने सिडिओको कोठामा पस्दाखेरि टोपी फुकालेर छिर्ने, जुत्ता फुकालेर छिर्ने, आँखामा आँखा जुदाएर कुरा गर्न नसक्ने, शक्तिमा रहेका मान्छेहरूमा चाहिँ आफ्ना कुराहरू भन्न नसक्ने, थरथर काम्ने, यो प्रवृत्तिका विरुद्ध लड्नको लागि जनचेतना अभिवृद्धि गराउन र नागरिकहरूमा चाहिँ बढीभन्दा बढी आत्मविश्वास जलाउनको लागि चाहिँ नागरिकहरूमा प्रश्न गर्नुपर्छ, आँखामा आँखा जुदाएर कुरा गर्नुपर्छ, अधिकारमा बस्ने मान्छेहरू पनि हामी जस्तै हौँ भन्ने अवधारणाको विस्तार गर्नको लागि यो वाइ कल्चरको एउटा च्याप्टर नै लेखियो, जुन असल शासन स्रोत सङ्गालो भन्ने पुस्तक प्रकाशन भयो, त्यसमा चाहिँ त्यो लेखिएको छ।
हजुर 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 हजुर। जस्तो यहाँले असल शासनकै क्षेत्रमा धेरै लामो अनुभव कमाइसक्नु भएको छ, काम गर्दै आउनुभएको छ।
यही क्षेत्रमा चाहिँ के कुराले चाहिँ इन्सपायर गर्यो यहाँलाई लाग्नको लागि?
यो क्षेत्रमा लाग्ने मेरो उत्प्रेरणा भनेको चाहिँ बच्चादेखि नै म अलिकति थिचोमिचोको विरुद्धमा बोल्ने मेरो संस्कार, विद्रोह गर्ने, चाहे आफ्नै परिवार होस् आफन्त होस्, उहाँहरूसँग पनि कसैले अलिकति थिचोमिचो गरेको जस्तो अथवा हेयको दृष्टिकोणले हेरेको जस्तो आफूलाई अनुभव भयो भने त्यसको विरुद्धमा बोल्ने, आवाज उठाउने, नडराउने मेरो बच्चादेखिकै बानी व्यवहार भएको कारणले पनि सायद मलाई आफ्नो प्रवृत्तिगत र एउटा संस्कारगत जुन किसिमले एउटा मैले एउटा सभ्यता सिकेर जानेर आएँ त्यसबाट नै म त्यसमा प्रभावित भएको होला।
हजुर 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 हजुर
तर यो लाग्नै पर्छ भनेर होइन, म आफ्नो लगाव नै त्यतातिर भएको हुनाले आफ्नो भनौँ न एउटा कार्यशैली, चिन्तन शैली नै गलत कामलाई ठिक भन्न नसक्ने प्रवृत्तिका कारणले पनि त्यो भएको हो।
हजुर हजुर। अब असल शासनको एक्टिभिस्टको रूपमा चाहिँ अब धेरै अघिदेखि यस क्षेत्रमा काम गर्दै आउनुभएको छ। यहाँले काम गर्दाको सुरुवातको प्रशासनिक अवस्था र अहिलेको अवस्थामा के पाउनुहुन्छ?
अब मैले प्रशासनिक कामहरू नागरिक समाजको तर्फबाट भनेको यो विक्रम सम्वत 2043-44 सालदेखि मैले त्यसलाई अनुभव गर्दै आएको हो भने कार्यकारी अहिले तपाईँ 30 वर्ष देख्नुहुन्छ।
हजुर हजुर
जुन बेलामा सार्वजनिक निकायहरूमा जाँदाखेरि जहाँबाट नागरिकहरू हेपिन्थे, उनीहरूको काम समयमा हुँदैन थियो, उही उजुरी काहीँ उजुरी गर्न गयो भने उल्टो त्यो उजुरी गर्ने मान्छे माथि खनिने प्रवृत्ति जुन सरकारी कर्मचारीहरूमा को हेपा प्रवृत्ति थियो र त्यो 43-44 सालबाट अहिलेसम्म आइपुग्दाखेरि त निकै नै परिवर्तन भएको, निकै नै एउटा नागरिकहरूमा चेतना आएको, धेरै नै एउटा समय चेतना भएको र युग चेतना आएको भन्ने चाहिँ देखिन्छ।
हजुर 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 हजुर
र अहिले चाहिँ नागरिक कस्तो देखियो भने त्यो बेलामा प्रशासकहरूले नागरिकहरूलाई हेप्थे भने अब अहिलेका प्रशासकहरू नागरिकहरूलाई एउटा सम्मानित नागरिकको रूपमा हेर्ने, उनीहरूको पनि आवाज सुन्ने र उनीहरूले उठाएका जायज मागहरूलाई पनि सुनिदिने संस्कारको विकास भएको छ।
हजुर हजुर
त्यसकारण आजभन्दा 30 वर्ष अगाडिको संस्कार अहिले हेर्दाखेरि निकै फरक देखिन्छ र यसमा कर्णजी सन्तुष्टि लिने ठाउँहरू धेरै छन्।
अवस्थै थिएन। हजुर हजुर। जस्तो यहाँले भन्नुभयो सुधारको कुराहरू, तर यसको कारणहरू हेर्दाखेरि चाहिँ जस्तो प्रशासकहरू सचेत भए कि नागरिकहरू बेसी सचेत भए, के पाउनुहुन्छ?
यस्तो हुन्छ, पदमा बसेका मान्छेहरू हतपत आफूलाई परिवर्तन गर्न चाहँदैनन्, त्यो सबैको संस्कार त्यही छ।
हजुर हजुर
चाहे त्यो राजनीतिमा बसेको होस्, चाहे प्रशासनमा बसेको होस्, चाहे एनजिओ क्षेत्रमा बसेको होस्, जो मान्छे सत्तामा पुगेको छ, पद प्राप्त गरेको छ, जुन बाटोबाट उसले सत्तारोहण गरेको छ त्यही बाटोमा गएर ऊ आफू परिवर्तन गर्न चाहँदैन।
हजुर हजुर
किनभने माइट is right भन्ने हुन्छ, जुन ठाउँमा म गएको थिएँ त्यो ठिक छु भन्ने हुन्छ, तर त्यो ठिक भइरहेको हुँदैन।
हजुर हजुर हजुर
त्यसकारण सरकारमा बस्ने अथवा सार्वजनिक पदमा बस्ने मान्छेहरूको बानी व्यवहार, कार्यशैली परिवर्तन गर्ने भनेको नागरिकको दबाब नपरिकन, नागरिकबाट आवाज नउठिकन उनीहरू आफै परिवर्तन हुँदैन, स्वयं परिवर्तन हुँदैन।
हजुर
त्यसमा चाहिँ हाम्रो योगदान छ, हाम्रो नागरिक क्षेत्रको बढी योगदान छ, जसले गर्दाखेरि नागरिक आवाजलाई बुलन्द गरिसकेपछि प्रशासकहरूको एटिच्युड परिवर्तन भएको छ। ए हामी पनि जनताको कुरा सुन्नुपर्छ, जनताले गरेको भोटिङलाई हामीले पनि मान्नुपर्छ भन्ने किसिमको संस्कारको विकास भएको र संविधानको पछिल्लो पटकको संविधानको तेस्रो संशोधनपछि नागरिक समाजको आवाजलाई पनि मौलिक हक अन्तर्गत राखिएको हुनाले पनि बढी प्रशासकहरू चाहिँ जनताप्रति जवाबदेही हुन थालेका छन्।
हजुर हजुर हजुर
जस्तै उनीहरू जनताप्रति जवाबदेही भन्यो कहाँबाट देखिन्छ भने प्रत्येक मन्त्रालयमा काम गर्ने प्रत्येक प्रधानमन्त्री परिवर्तन हुँदाखेरि ती प्रधानमन्त्रीले सार्वजनिक सेवा अथवा सरकारी सेवालाई सेवा प्रदायकमुखी बनाउनुपर्छ, जनतालाई दुःख दिनुहुन्न, जनताले घुस खुवाउने वातावरण बन्नु हुँदैन भन्ने किसिमको जुन एउटा चेतनाको सञ्चार हरेक मन्त्रालयबाट मुख्य सचिवहरूबाट हुँदै आएको छ, त्यो चाहिँ परिवर्तनको सङ्केत देखिन्छ अहिले पछिल्लो पटक।
हजुर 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 हजुर। जस्तै यो असल शासनको अथवा भ्रष्टाचार विरुद्धको अभियान को एउटा ऐतिहासिक पाठसँग पनि साँची हुनुहुन्छ यहाँ, केही बताइदिनुहोस् न।
अब यो भ्रष्टाचार त्यो कुरा हामीले नयाँ कुरा चाहिँ गरे होइन, होइन।
होइन होइन होइन।
भ्रष्टाचार चाहिँ मानव विकास अथवा मानव उद्विकास भन्छ, ह्युमन इभोल्युसनसँगै मानव उद्विकाससँगै भ्रष्टाचार हुँदै आएको हो, त्यो हुन्छ नै, मानव चेतना सँगसँगै भ्रष्टाचार पनि हुन्छ, त्यसकारण त्यो नौलो कुरो चाहिँ होइन।
हजुर। यसलाई हेर्दाखेरि अलिकति संस्थागत रूपमा चाहिँ सुशासनको आन्दोलन भनौँ या भ्रष्टाचार विरुद्धको आन्दोलन कसरी विकास भएको पाउनुभयो यहाँले, कस्तो छ?
भ्रष्टाचार विरुद्धको आन्दोलन चाहिँ नि वास्तवमा यो नेपाल सरकारकै पहलबाट भएको होइन, यो दात्री निकायहरूको पहलबाट भएको हो। किनभने दात्री निकायले नेपालमा लाएर लगानी गर्दाखेरि दात्री निकायका उनीहरू जानेर जवाफदेही हुनुपर्ने हो।
हजुर
त्यो जवाफदेही हुनुपर्ने ठाउँका मान्छेहरूले दात्री निकायलाई पनि प्रश्न गरिसकेपछि उनीहरू यहाँ भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नको लागि उनीहरूलाई पनि एक किसिमको बाटो खुलेको हो।
हजुर हजुर
त्यसकारण चाहे चाहिँ तपाईँको 2047 सालमा बनेको, 48 सालमा बनेको भ्रष्टाचार निवारण ऐनको कुरा गर्नुहोस्, 59 सालमा जुन किसिमको संशोधन भयो त्यसको कुरा गर्नुहोस्, यी अधिकांश यी ऐन संशोधन गर्नेहरूमा चाहिँ बढी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको दबाब सिर्जना भएको छ र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि त्यसमा इच्छुक भएको हुनाले नेपाली नागरिक समाजबाट पनि त्यो काममा योगदान भएको छ।
हजुर हजुर हजुर
त्यसकारण चाहिँ सरकारले आफै स्वस्फूर्त रूपमा गर्नुपर्ने हो।
हजुर
एउटा सुशासन दिने सरकारले स्वस्फूर्त रूपमा यस्ता काम गर्छ।
हजुर
तर अहिलेसम्मको चाहिँ उदाहरणले के देखाउँछ भने प्रत्येक पटक चाहिँ कुनै ऐन संशोधन गर्नु पर्यो, राम्रो ऐन ल्याउनु पर्यो भनेदेखि यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको दबाब र राष्ट्रिय सङ्घ संस्थाहरूको दबाब पनि त्यसमा चाहिँ भूमिका खेलेको छ।
हजुर। जस्तो यहाँले चाहिँ असल शासनको क्षेत्रमा धेरै काम गर्नु सक्नु भएको छ, धेरै पटक पनि मैले भनिसकेँ। यद्यपि आफूले यो असल शासन अभियानको आफूलाई कुन ठाउँमा देख्नुहुन्छ?
अहिलेसम्म आफूले गरेको कामबाट आफूलाई हिंताबोध चाहिँ हुँदैन, यो चाहिँ गर्न सकिएन, यो ठाउँमा चाहिँ ट्याक्स पेयर्स नागरिकहरूले तिरेको करको पैसा दुरुपयोग गर्यो भन्ने चाहिँ लाग्दैन।
हजुर
आत्मविश्वास र अहिले एउटा सन्तुष्टि नै लाग्छ कि कमसेकम पनि हामीले गरेको अभियानबाट, चाहे सुशासनको अभियान भन्नुहोस्, चाहे चाहिँ भ्रष्टाचार विरुद्धको अभियान भन्नुहोस्, त्यसले एक किसिमको चाहिँ रुट बाटो चाहिँ तय गरेको छ।
हजुर हजुर हजुर
कसरी तय गरेको छ भनेदेखि 2059 सालमा हामीले त्योभन्दा अगाडि धेरै अगाडिदेखि नेपालमा भ्रष्टाचार अचाकले बढ्यो भने आन्दोलन गर्दै आएका थियौँ, आवाज उठाउँदै आएका थियौँ।
हजुर हजुर
2059 सालमा एकैचोटि आएर चारवटा ऐन चाहिँ संशोधन भयो। त्यो भनेको भ्रष्टाचार निवारण दोस्रो 2017लाई दोस्रो संशोधन गर्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दोस्रो संशोधन भयो, त्यसपछि भ्रष्टाचार विरुद्ध हेर्नको लागि विशेष अदालतको गठन भयो होइन।
हजुर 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 हजुर
र त्यसै गरी चाहिँ यो के अरे एउटा राजनीतिक दलहरूलाई पनि पारदर्शी हुनुपर्ने, भ्रष्टाचारको कारवाही लाग्नु भनेर त्यो पनि एउटा ऐन निर्माण भयो। यसले गर्दाखेरि एउटा संस्थागत गर्ने संस्थागत रूपमा पनि भ्रष्टाचारको विरुद्ध काम गर्नको लागि संरचनाहरू चाहिँ निर्माण गर्ने काममा पनि हाम्रो भूमिका रह्यो।
हजुर
र सँगसँगै ऐनहरूमा संशोधन गर्ने त्यति मात्र होइन, राष्ट्रिय अहिले तपाईँले देख्नु भएको छ यो चाहिँ के अरे सूचनाको हक सम्बन्धी ऐन चाहिँ निर्माण भयो।
हजुर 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 हजुर
सुशासन ऐन 2008 मा चाहिँ सुशासन ऐन आयो, सूचनाको हक सम्बन्धी ऐन आयो, त्यसमा पनि हामीले प्रत्यक्ष वा अप्रत्यक्ष योगदान गर्यो, त्यो पनि एउटा सन्तुष्टि लिने चाहिँ ठाउँ छ।
हजुर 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 हजुर
र सँगसँगै अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र भन्नुहोस्, राष्ट्रिय सूचना आयोग जस्ता एउटा निकायहरू, ह्युमन राइट कमिसन जस्ता निकायहरूले अहिले आफ्नो ठाउँबाट केही न केही योगदान गरेको चाहिँ देखिन्छ।
हजुर हजुर
त्यसकारण अहिले चाहिँ दाता राष्ट्रहरू र दाता संस्थाहरू र नेपाल सरकारको संयुक्त पहलमा अहिले LGCDP भन्ने परियोजना सुरु भएको छ, जुन हिजो हामीले चाहिँ असल शासन परियोजना स्विसको सहयोगमा हामीले त्यो परियोजना सञ्चालन गरेका थियौँ, त्यसैलाई नै अपस्केल गरेको, त्यसैलाई नै बढोत्तरी गरेको परियोजनाको रूपमा त्यसलाई हेरिन्छ।
DP हजुर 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 हजुर।
त्यसकारण हामीले गरेको काममा चाहिँ त्यति धेरै रिग्रेट गर्नुपर्ने अथवा हिंताबोधै सान्नुपर्ने जस्तो छैन।
जस्तो गुड गभर्नेन्स मुभमेन्टलाई आँक्ने क्रममा एनजिओ सिस्टमबाट फाउन्डेसन सिस्टममा काम गर्न सुरुवात गर्न थाल्नु भएको छ, कति फरक छ?
त्यस्तो व्यापक फरक चाहिँ होइन, तर हामीले चाहिँ नि यो गोगो
हजुर, गोगो फाउन्डेसन एकदम।
फाउन्डेसनलाई चाहिँ हामीले एउटा मोडल एनजिओको रूपमा निर्माण गर्न खोज्दैछौँ। सानो रूपमा सुरु गरेका छौँ, तर यसका हरेक गतिविधिहरूलाई चाहिँ हामीले अरू एनजिओमा देखेका विकृतिहरू भन्दा फरक तरिकाले एउटा बेन्चमार्क एनजिओ केही वर्षपछि हामी सम्भवतः गोगो फाउन्डेसनलाई एउटा बेन्चमार्क मोडल हामी बनाउन सक्छौँ भन्ने हिसाबले नै यो होल टिम हाम्रो चाहिँ 17, 18, 20 जनाको टिम छ, त्यो सबै टिम नै हामी लागिरहेका छौँ।
हजुर हजुर, एक्ज्याक्टली लागि पऱ्यो। हजुर हजुर,
र किनभने हामी आफै नै सुशासनका कुरा गर्ने, पारदर्शिताका कुरा गर्ने, सूचनाको हकको कुरा गर्ने, अनि त्यसमा हामी आफै नै चाहिँ अन्यत्र गर्न थाल्यौँ भने नसकेपछि त हामी सुशासनको अभियन्ता मान्न सक्दैनौँ।
एकदम प्र्याक्टिस गर्न नसक्ने।
त्यस कारण हामीमाथि एउटा जिम्मेवारी पनि छ, हामी त्यो एउटा प्र्याक्टिस गर्नुपर्ने छ। त्यो प्रयास हामीले अलिक गरिरहेका छौँ अहिले।
श्रोता, आज हामी प्रस्तुत गर्दैछौँ गोगो फाउन्डेसनका अध्यक्ष तथा असल शासनका अभियन्ता श्री केदार खड्कासँग गरिएको कुराकानी। यहाँलाई ब्रेकपछि पुनः स्वागत छ।
धन्यवाद कर्णजी।
सरको केही कन्क्लुजन त होइन नि, जस्तो एनजिओ सिस्टमभित्र चाहिँ आन्तरिक सुधारको जरुरी छ?
त्यो ठुलो जरुरी छ। त्यसमा त मैले एउटा 8 बुँदाको उनी सुझाव नै मैले मन्त्री परिषद सचिवालयलाई दिएँ केही समय अगाडि, र त्यसपछि मन्त्री परिषद सचिवालयबाट त्यो त्यहाँबाट निर्देशन भएर महिला तथा बालबालिका कल्याण मन्त्रालयमा त्यो चिठी आइपुग्यो, त्यहाँ फरवर्ड गरिदिनु भयो।
हजुर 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 हजुर
त्यसपछि त्यहाँबाट सचिव स्तरीय निर्णय गरेर अहिले गृह मन्त्रालयलाई उहाँले लेख्नु भएको छ कि त्यो जुन मैले लेखेको 8वटा बुँदाहरूलाई कार्यान्वयन गर्ने र एनजिओको इन्टरनल गभर्नेन्स सुधार्नको लागि काम गर्ने भनेर त्यो सबै 75वटा जिल्ला प्रशासन कार्यालयहरूमा समाज कल्याण मन्त्रालय समाज कल्याण परिषदमा त्यो चिठी गएको छ।
हजुर हजुर हजुर
त्यसकारण हामीले चाहिँ आफू मात्रै सुध्रिने होइन कि समग्रमा अन्य एनजिओहरूको पनि इन्टरनल गभर्नेन्स आन्तरिक सुशासनको लागि हामीले काम गरेका छौँ। किनभने हाम्रो एनजिओहरूमा चाहिँ पारिवारिक परिवारवाद हाबी भयो, व्यक्ति हाबी भयो, थोरै समूहको मात्रै चाहिँ डोनरबाट ल्याएको पैसाबाट बाँडीचुँडी खाने प्रवृत्तिको विकास भयो, अनियमितता भयो, भ्रष्टाचार भयो भनेर धेरै सञ्चार माध्यमहरू आउने गरेको छ।
हजुर हजुर
त्यस कारण त्यो एउटा एउटा संस्थाको विरुद्धमा जाने भन्दा पनि सिस्टम सुधार्नको लागि हामीले त्यो पहल गरेका छौँ र मलाई खुसी लागेको छ कि अहिले गृह मन्त्रालयले पनि सबै जिल्लामा चाहिँ सर्कुलर गरेर एनजिओ गभर्नेन्समा चाहिँ गर्नलाई उसले लागू गरिसकेको छ।
हजुर सिस्टम। हजुर हजुर
अहिले पछिल्लो पटक सायद तपाईँले 1 वर्ष 1.5 वर्ष चाहिँ फिल गर्नुभएको छ कि छैन, एनजिओहरूको आन्तरिक गभर्नेन्समा समाज कल्याण परिषदले पनि र सिडिओले पनि अलिकति हात हाल्न थालेको छ।
हजुर हजुर
त्यहाँभित्रको मेम्बरसिप कस्तो छ, त्यहाँभित्रको चाहिँ तपाईँको सुशासनको अवस्था कस्तो छ, फन्ड म्यानेजमेन्ट कस्तो छ भनेर अब सरकारले पनि जिल्ला प्रशासन कार्यालयले पनि हेर्न थालेको छ।
हजुर हजुर
सँगसँगै डोनरहरूलाई पनि हामीले भनेका छौँ कि तिमीहरूले नेपाली अडिटरले गरेको अडिटलाई मात्रै विश्वास नगर, तिमीले आफ्नो अडिटर पनि लगाएर हेर, थर्ड पार्टी मोनिटरिङ गरेको पारामा तिमीले हेर भनेको छौ।
हजुर हजुर
अहिले तपाईँले फिल गर्नुभएको छ कि छैन, धेरै डोनरहरूले नेपाली अडिटरले गरेको मात्रै विश्वास गर्दैन, उसले आफ्नै अडिटर पनि पठाएर अडिटिङ गर्न थालेको छ।
हजुर
भन्दाखेरि हामीले व्यक्ति व्यक्तिलाई भनेर सुधार होइन कि एउटा सिस्टमलाई नै सुधार गर्न खोजेका छौँ।
होइन, हजुर, व्यक्तिमाथिको आक्रमण होइन, सिस्टममाथिको सुधारको सुझाव हो।
र त्यो होइन, सिस्टम सुधार गर्ने को हेर्ने 8वटा बुँदाहरू छ।
यी 8वटा बुँदाहरू लागू भयो भने एनजिओहरू पनि सुधार हुन सक्छन्।
8वटा बुँदा लागू भयो भने अहिले एकाध बुँदा लागू भएको त मैले पाइसकेको छु, तर सबै बुँदा त्यो गर्नुपर्छ।
हजुर हजुर हजुर
र अहिले हामीले भनिरहेछौँ कि जुन अहिले तपाईँको यो समाज उसको चाहिँ एनजिओलाई लागू हुने जुन एउटा ऐन छ, त्यो ऐनलाई सुधार गर्नुपर्छ भनेर हामीले भनिरहेछौँ। एउटा डेभलपमेन्ट एक्ट नै ल्याउनु पर्ने, एनजिओ एक्टमा होइन कि एनजिओहरूलाई चाहिँ अब डेभलपमेन्ट एक्टमा राख्नुपर्छ भनेर एउटा डेभलपमेन्ट एक्टको ड्राफ्ट चाहिँ एनजिओ फेडरेसनसँग पनि त्यो सहकार्य गरेर हामीले दुई चारवटा मिटिङ पनि गरिसकेका छौँ।
हजुर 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 हजुर
एउटा खाका पनि थोरै थोरै तयारी भएको अवस्था छ अहिले।
हजुर। यहाँले निकै चुनौतीपूर्ण कार्यक्रमहरू गरेका कुरा हामीले टेलिभिजनमा देखेका थियौँ, रेडियोमा सुनेका छौँ। जीवनमा कस्ता कस्ता चुनौतीहरू भोग्नुभयो केही भन्न?
ए चुनौती त मार्नेसम्मको चुनौती, मृत्युवरण गर्ने भनेर धम्की आउने, परिवारहरू बेपत्ता गरिदिने, छोरा बच्चाहरूको हालत के छ, हामी कहाँ पढ्छौँ, बच्चाहरू कहाँ पढ्छौँ, सब हामीसँग रेकर्ड छ, के गर्छौँ भन्ने किसिमको धम्की आउने कुराहरू भइहाल्यो।
हजुर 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 हजुर
कतिपय ठाउँमा त हामी रातभरि भाग्थ्यौँ। तपाईँलाई सायद एउटा पछिल्लो उदाहरण थाहा छ कि छैन, केही वर्ष अगाडि हामीले दोलखामा चाहिँ अर्नीको यातायातको एकाधिकारको विरुद्धमा गर्दाखेरि त्यहाँ चाहिँ पुलिस समेत अर्नीको यातायातसँग मिलेर मलाई एक किसिमको चाहिँ त्यहाँनिर समाप्त गर्ने हैसियतमा थियो।
हजुर हजुर
तर मैले धन्यवाद दिनुपर्छ, त्यो बेलाको चाहिँ सांसद हुनुहुन्थ्यो देवी खड्का, उहाँले चाहिँ मलाई बचाउनु भयो र उहाँले भन्नुभयो तपाईँ सुरक्षित हुनुहुन्न, तपाईँ जानुहोस् भनेर भन्नुभयो।
हजुर
त्यस कारण राति 2 बजे त्यहाँबाट भाग्नुपर्नेको उदाहरण पनि छ।
हजुर
यहीँनिर चाहिँ नि वाणिज्य मन्त्रालयमा छलफल हुँदाखेरि यातायात के अरे उसको चाहिँ पेट्रोलियम पदार्थ डिलर एसोसिएसनका अध्यक्षले ममाथि आक्रमण गरेको कुराहरू मन्त्रीकै लेखबहादुर लेखराज भट्टकै मन्त्री हुँदाखेरि उहाँको च्याम्बरमै एट्याक भएको थियो।
हजुर
कान्तिपुरले 5 कोलमको चाहिँ न्युजै छापेको थियो।
हजुर
त्यसकारण यस्ता धेरै घटनाहरू छन्। तर त्यो एउटा मिसन बोकेको हुनाले म आफैलाई त खासै व्यक्तिगत रूपमा फरक पर्दैन थियो, तर मेरो घरको बच्चाहरू, छोराहरू अनि श्रीमतीमा चाहिँ बढी बढी टर्चर हुन्थ्यो।
एकदम हजुर, टर्चर।
अब त्यो चाहिँ थियो। अहिले पनि कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्छ।
हजुर हजुर। जस्तो यति लामो अनुभवमा जस्तै यो भ्रष्टाचार हुने कारणहरू चाहिँ कि राज्यले सिर्जना गरेको छ कि अथवा सम्बन्धित व्यक्तिले नै अथवा सार्वजनिक पद धारण गरेको व्यक्तिले नै सिर्जना गरेको छ, के छ?
यो चाहिँ व्यक्तिले गरेको छ भन्नु पर्ला, राज्यले सिर्जना गरेको छ भन्दा चाहिँ के हो भने राज्यले चाहिँ नि भ्रष्टहरूमाथि कारवाही, कानुनी कारवाही गर्ने, सशक्त कारवाही गर्नु पनि त्यो नसकेको चाहिँ त्यो कमजोरी हो।
हजुर हजुर
तर भ्रष्टाचार भनेको चाहिँ व्यक्तिको उसको चाहिँ चाहना, रुचि अथवा आकाङ्क्षा, उसको सुख शैल, मोज मस्ती, धाक रबाफ, यो सबैका कारणले व्यक्तिले भ्रष्टाचार गरेको छ।
हजुर हजुर हजुर।
त्यसकारण अब भ्रष्टाचारको कारण।